बागमती प्रदेशमा रहेका हजारौं वर्षको इतिहास बोकेका र पुराना कलाकृतिले भरिपूर्ण धार्मिक तथा सांस्कृतिक ऐतिहासिक सम्पदाहरू र प्राकृतिक रूपमा मनोमोहक पर्यटकीय स्थानहरूको भ्रमण गर्नका लागि सम्पूर्ण आन्तरिक तथा विदेशी पर्यटकहरूलाई हार्दिक अनुरोध गर्दछौँ। 20,300 वर्ग किलोमिटर क्षेत्रफल ओगटेको सङ्घीय तथा प्रदेश राजधानी समेत रहेको यस प्रदेशको कुल जनसङ्ख्या 55,29,452 रहेको छ भने यस प्रदेशले कुल भूभागको 13.79% ओगटेको छ। बागमती प्रदेशमा अवस्थित काठमाडौँ नेपालको राजधानी मात्रै होइन, एक प्रमुख पर्यटकीय केन्द्र पनि हो। काठमाडौँ उपत्यकाले काठमाडौँ, पाटन र भक्तपुरका तीन पुरातन सहरहरू समावेश गर्दछ। यो व्यापारिक तथा प्रशासकीय केन्द्र पनि हो। यहाँ त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल रहेको छ, जुन पर्यटकहरूका लागि देशकै प्रमुख प्रवेशद्वार पनि हो। यहाँका तीन प्राचीन सहरहरू काठमाडौँ, भक्तपुर र पाटन सांस्कृतिक विविधताले भरिएका छन्। काठमाडौँ उपत्यकामा विश्व सम्पदा सूचीमा सूचीकृत सातवटा धार्मिक सम्पदाहरू चाँगुनारायण मन्दिर, भक्तपुर दरबार क्षेत्र, स्वयम्भूनाथ स्तूपा, पशुपतिनाथ मन्दिर क्षेत्र, पाटन दरबार क्षेत्र, हनुमान ढोका दरबार र बौद्धनाथ महाचैत्य रहेका छन्। यहाँ सबैभन्दा धेरै पर्यटकको ओहोरदोहोर हुने भएकाले पर्यटकीय पूर्वाधारहरूको उल्लेख्य विकास भएको छ। यस क्षेत्रमा ऐतिहासिक मठ मन्दिर, दरबार क्षेत्र रहेका छन्। कला, वेशभूषा, बौद्ध भाषा, संस्कृतिका हिसाबले उपत्यका निकै सम्पन्न छ। यस क्षेत्र प्राकृतिक, सांस्कृतिक, ऐतिहासिक, धार्मिक लगायत सबै हिसाबले नेपालको अग्रणी पर्यटन क्षेत्र हो। विदेशी पर्यटकका लागि प्रवेशद्वारका रूपमा रहेको काठमाडौँ उपत्यका नेपाली कला संस्कृतिको परिचायक पनि हो। काठमाडौँ जिल्ला, काठमाडौँ दरबार स्क्वायर। काठमाडौँ जिल्लाको मध्य भागमा रहेको छ काठमाडौँ दरबार स्क्वायर। यसलाई बसन्तपुर दरबार क्षेत्र भनेर पनि चिनिन्छ। यस क्षेत्रले काठमाडौँको पर्यटकीय तथा धार्मिक रूपमा ठूलो महत्त्व बोकेको छ। यो काठमाडौँ उपत्यकामा रहेका तीन दरबार शाही दरबार वर्गमध्ये एउटा हो। यस क्षेत्र नेपालकै इतिहास बोकेको पर्यटकीय क्षेत्र पनि हो। यसको आफ्नै र भिन्नै पहिचान रहेको छ। यो नेपालका आन्तरिक पर्यटक मात्र होइन, नेपाल आउने विदेशी पर्यटकको समेत एउटा प्रमुख गन्तव्य स्थल पनि हो। यो सन् 1979मा युनेस्को विश्व सम्पदा सूचीमा सूचीकृत रहेको छ। काठमाडौँको दरबार स्क्वायर क्षेत्र घुम्नका लागि मात्रै नभएर धार्मिक स्थलका रूपमा पनि निकै प्रसिद्ध छ। यसको मुख्य क्षेत्रमा नौतले मन्दिर परिसर रहेको छ, जुन काठमाडौँ उपत्यकाका सात सांस्कृतिक सम्पदा मध्ये एक हो। यस्तै दरबार परिसरमा ऐतिहासिक भवन र सांस्कृतिक महत्त्व झल्काउने कैयौँ मन्दिरहरू रहेका छन्। यसका साथै तलेजु मन्दिर, जगन्नाथ मन्दिर, शिव पार्वती मन्दिर, ठुलो घण्टा, कालभैरव, कुमारी घर, बसन्तपुर दरबार, गद्दी बैठक, हनुमान ढोका, काष्ठ मण्डप लगायतका यहाँका मुख्य आकर्षण हुन्। यही क्षेत्रमा जीवित देवी कुमारीको दर्शन समेत गर्न पाइने भएकाले बसन्तपुर प्रमुख पर्यटकीय गन्तव्य मध्येको एक हो।
बागमती प्रदेशका 13 जिल्ला मध्येको एक र केन्द्रीय राजधानी समेत रहेको जिल्ला हो काठमाडौँ। यहाँका धार्मिक स्थलहरूमा पशुपतिनाथ मन्दिर, गुहेश्वरी मन्दिर, स्वयम्भूनाथ मन्दिर रहेका छन् भने पर्यटकीय गन्तव्यहरूमा बसन्तपुर दरबार स्क्वायर, किर्तिपुर र ट्रेकिङ गन्तव्यहरू समेत रहेका छन्।
पशुपतिनाथ मन्दिर। पशुपतिनाथ मन्दिर धार्मिक, पुरातात्विक र पर्यटकीय दृष्टिले महत्त्वपूर्ण स्थान हो। यो मन्दिर काठमाडौँ जिल्लाको काठमाडौँ महानगरपालिका वडा नम्बर 8 मा बागमती नदीको किनारमा रहेको छ। नेपाली प्यागोडा शैलीमा निर्माण गरिएको यस मन्दिरको छानामा सुन र तामाको प्रयोग गरिएको छ भने यस मन्दिरका चार मुख्य ढोकाहरू चाँदीको रहेको छ। पौराणिक हिसाबले यो भगवान शिव स्थलका रूपमा स्थापित छ। यहाँ मुख्य रूपमा शिवजीको पूजा हुने गर्दछ। सन् 1979मा युनेस्को विश्व सम्पदा सूचीमा सूचीकृत भएको पशुपतिनाथको पौराणिक किंवदन्ती धेरै थरीका छन्। पूर्वीय दर्शन, संस्कार र मान्यतामा भगवान शिवजीको प्रतीकको रूपमा पशुपतिनाथलाई लिने गरिएको छ। पशुपतिनाथ पवित्र स्थलका रूपमा स्थापित मन्दिर हो। यो मन्दिर विश्वमा रहेका 275 शिवको पवित्र स्थानमध्ये एक हो। शैव, शाक्त, वैष्णव, बौद्ध, जैन, सौर, गणपत, नाथ, सिख आदि प्रमुख सम्प्रदायका भक्तजनका लागि पशुपति क्षेत्र सदैव आस्था र श्रद्धाको केन्द्रको रूपमा रहँदै आएको छ। जन्मदेखि मृत्युसम्मका संस्कार सम्पन्न गरिने यस पवित्र स्थलमा बागमती नदीले यसको महिमा अझै बढाएको छ। काठमाडौँ उपत्यकाकै प्राचीन धार्मिक स्थलको रूपमा पशुपतिनाथ मन्दिर रहेकाले यस मन्दिर पर्यटकहरूको पहिलो रोजाइमा पर्ने गरेको छ। गुहेश्वरी मन्दिर। गुहेश्वरी मन्दिर बागमती नदीको दक्षिणी किनारमा अवस्थित छ। यो काठमाडौँ उपत्यकाको एक प्रसिद्ध हिन्दू मन्दिर हो। गुहेश्वरी मन्दिर सतीदेवीको गुह्य पतन भएको ठाउँमा उत्पन्न भएकी देवी हुनाले गुहेश्वरी नाम रहन गएको विश्वास गरिन्छ। यसका साथै यो स्थानमा सर्वप्रथम 33 कोटी देवताहरू पूजा आराधना गरेको विश्वास पनि छ। घटस्थापनादेखि नै गुहेश्वरीमा विशेष पूजा आराधना गरिन्छ। यहाँ देवीहरूको कुनै मूर्ति छैन। सतीदेवीको गुह्य पतन भएको स्थानमा मन्दिरको गर्भगृह रहेको छ। त्यहाँ एउटा सानो दुलो मात्र छ, जहाँ चाँदीको कलशले ढाकिएको मन्दिरभित्रको जलपूर्ण कुण्डलाई श्रद्धालुहरू देवीको रूपमा पूजा गर्ने गर्दछन्। गुहेश्वरीको महिमा नेपाल महात्म्य, हिमवत खण्ड, श्री स्वस्थानी व्रतकथा आदिमा बताइएको छ। यो मन्दिर धार्मिक दृष्टिकोणले मात्रै नभई पर्यटकीय दृष्टिकोणले पनि त्यत्तिकै महत्त्वपूर्ण रहेको छ। यहाँ हरेक वर्ष मार्ग कृष्ण दशमीका दिन गुहेश्वरीमा जात्रा गरिन्छ। बौद्ध र हिन्दूहरूले समान रूपमा गुहेश्वरी देवीलाई मान्दै आएका छन्। बौद्ध मार्गीले गुहेश्वरीलाई नैरात्मा देवी र हिन्दूहरूले निरञ्जन निराकारका रूपमा पुज्दै आएका छन्। बौद्ध मार्गीले मान्दै आएका चार योगिनी मध्ये एक योगिनी गुहेश्वरी देवी हुन्। स्वयम्भूनाथ काठमाडौँ उपत्यकाको पश्चिम क्षेत्रमा अवस्थित एक प्रसिद्ध बौद्ध स्तूपा स्वयम्भूनाथ हो। यसलाई महाचैत्य पनि भनिन्छ। स्वयम्भूनाथ चर्चित धार्मिक क्षेत्रमध्येको एकमा पर्छ। स्वयम्भूनाथको स्तूपामा बुद्धका आँखाको चित्र कोरिएको छ। आँखाहरूको बीचमा नागको प्रतीक झल्कने गरी अङ्क 1 पोतिएको छ। स्वयम्भूनाथको शाब्दिक अर्थ स्व अस्तित्व वा आत्मा उत्थान हो। यो स्वयं र भू गरी दुई शब्दहरूबाट आएको हो। स्वयं भनेको स्वयं र भू भनेको जन्म लिनु हो। सेतो धुने गुम्बजदेखि सुनौलो शिखरसम्मको स्तूपा अर्थपूर्ण र प्रतीकात्मक छ। गुम्बजले पृथ्वीको प्रतिनिधित्व गर्छ भने आँखाको जोडी बुद्धका आँखाहरू हुन्। स्वयम्भूनाथ स्तूपा पुग्नका लागि 365 सिँढीको बाटो पनि छ भने अर्को कालोपत्रे बाटो पनि रहेको छ। यो नेपालको सबैभन्दा पवित्र बौद्ध स्थलहरू मध्येको एक हो। स्वयम्भूनाथको नाम कसरी रहन गयो भन्ने सम्बन्धमा पनि आआफ्नै कथन रहेको पाइन्छ। एउटा कथन अनुसार स्वयम्भूको अर्थ आफै उत्पत्ति भएको भन्ने छ। यहाँ अनन्तसँग आफै बलिरहने ज्वाला पनि छ। यसै ज्वालाको नामबाटै स्वयम्भूको नाम रहन गएको हो भन्ने कथन पनि छ। कथन अनुसार मञ्जुश्रीले स्वयम्भू भएको एक कमलको फूलको बारेमा अन्तर्ज्ञान भएपछि त्यहाँ पूजा गर्न गए। त्यो बेला उपत्यका एक जलाशय रहेको थियो। उनले चोभारमा डाँडा काटेर उपत्यकाको पानी बाहिर निकाले अनि उक्त कमलको फूल भएको ठाउँमा एक डाँडा देखा पर्यो र सोही फूल स्तूपा भयो। यस्तै मञ्जुश्रीले स्वयम्भूलाई बस्न योग्य बनाइसकेपछि कपाल नकाटी त्यहीँ बसेका थिए। उनको कपालमा परेको जुम्रा नै पछि स्वयम्भूमा बाँदरहरू उत्पत्ति हुने कारण बन्यो भन्ने अर्को रोचक कथा पनि छ। यसलाई बाँदर मन्दिर भनेर पनि चिनिन्छ। कतिपयले भने स्वयम्भू राजा मानदेवका जिजु हजुरबुवाले पत्ता लगाएका थिए भन्ने पनि गरेका छन्। स्वयम्भूमा भेटिने पुराना लेखसहितका ढुङ्गामा मानदेवले यो स्तूपाको मर्मत गरेको कुरा लेखिनाले केही मात्रामा यो कुराको पुष्टि पनि गर्दछ। नेपालमा रहेको युनेस्को विश्व सम्पदा स्थल स्वयम्भूनाथ स्तूपा 5औं शताब्दीदेखि काठमाडौँ सहरको महिमाको रूपमा स्थापित रहँदै आएको छ। स्वयम्भूनाथमा गुम्बजको आधार प्रार्थना पाङ्ग्राहरूले सजाइएको छ र स्तूपाको शीर्ष प्रार्थना झण्डाहरूले सजाइएको छ। यसको परिसरभित्र धेरै तीर्थस्थल र मन्दिरहरू समेत छन्। भक्तपुर दरबार स्क्वायर। भक्तपुर दरबार क्षेत्र भक्तपुरका राजाहरूको प्राचीन राजदरबार हो। यो दरबार धार्मिक र सांस्कृतिक हिसाबले पनि निकै महत्त्वपूर्ण सम्पदाका रूपमा रहेको छ। मल्लकालीन सत्ता सञ्चालनको प्रमुख केन्द्र रहेको भक्तपुर दरबार अहिले भने स्वदेशी तथा विदेशी पर्यटकको आकर्षणको केन्द्र नै बनिरहेको पाइन्छ। भक्तपुर दरबार ऐतिहासिक रूपमा मात्रै नभई धार्मिक, सांस्कृतिक, प्राचीन शिल्पकला एवं हस्तकलाका लागि पनि परिचित छ।
दरबारको वास्तुकला, शिल्पकला र त्यससँग सम्बन्धित किंवदन्तीले यसलाई अझै सुगन्धित बनाउने गरेको छ। भक्तपुर दरबार स्क्वायर सन् 1979मै युनेस्को विश्व सम्पदाको सूचीमा सूचीकृत भएको थियो। विविध धार्मिक, सांस्कृतिक, ऐतिहासिक विशेषताले भरिपूर्ण यस सुन्दर क्षेत्र अध्ययन अनुसन्धान गर्नेहरूका लागि खुल्ला सङ्ग्रहालयको रूपमा रहेको छ। यो क्षेत्र 55 झ्याले दरबार, भगवती मन्दिर, तलेजु भवानीको मन्दिर, भूपतिन्द्र मल्लको शालिग, सुनको ढोका, बाघको प्रतिमा सहितको ढोका लगायतका विविध प्राचीन, धार्मिक, सांस्कृतिक तथा ऐतिहासिक हिसाबले महत्त्वपूर्ण कलाकृतिहरूको विशाल भण्डार हो। राजा भूपतिन्द्र मल्लको समयमा निर्मित 55 झ्याले दरबार यहाँको मुख्य आकर्षण रहेको छ। मयूरको आकृति दिएर बनाइएको यो दरबार नेवारी वास्तुकलामा आधारित छ। हाल राष्ट्रिय सङ्ग्रहालयमा परिणत यो दरबारमा विभिन्न चित्रकला, थाङ्का, ऐतिहासिक पाण्डुलिपिहरू, मण्डला आदिलाई सुरक्षित गरेर राखिएको छ। दरबार प्रवेश गर्ने द्वारमा राखिएका बाघका दुई विशाल प्रतिमाले दरबारको रक्षा गरिरहेको जनविश्वास रहिआएको छ। न्यातपोल मन्दिर भक्तपुर दरबार क्षेत्रको अर्को महत्त्वपूर्ण ऐतिहासिक धरोहर हो। पाँचवटा तला रहेका कारण यस मन्दिरलाई पाँचतले मन्दिर भनेर पनि चिनिन्छ। यस मन्दिरलाई देवी सिद्धलक्ष्मीको प्रतीक मानिन्छ। यो मन्दिर हरेक वर्ष दशैंको समयमा मात्रै खुल्ने गर्दछ। यस क्षेत्रमा प्रसिद्ध भैरवनाथ मन्दिर पनि रहेको छ। यहाँ शिव भगवान प्रकट भएको किंवदन्ती छ। भातगाउँका राजाले आफ्नो सपनामा पशुपतिनाथलाई देखेपछि सानो पशुपतिनाथका नामले मन्दिर स्थापना गरी शिव भगवानलाई यहीँ पुज्न थालिएको स्थानीयहरूको भनाइ छ। यहाँको विशिष्ट, मौलिक र पृथक किसिमका परिदृश्यहरूले पर्यटकको मन लोभ्याएको छ। नेपाली पर्यटक निशुल्क प्रवेश गर्न पाइन्छ भने विदेशी पर्यटकहरूका लागि प्रवेश शुल्कको व्यवस्था गरिएको छ।
पर्यटकीय दृष्टिकोणले महत्त्वपूर्ण जिल्लाको रूपमा रहेको छ भक्तपुर जिल्ला। यस जिल्लामा भक्तपुर दरबार क्षेत्रमा रहेको भक्तपुर दरबार स्क्वायर, नगरकोट, चाँगुनारायण मन्दिर, सूर्यविनायक मन्दिर, ठिमी क्षेत्रको पानोरामिक दृश्य पर्यटकीय क्षेत्र हुन्। यसका अलावा भूपतिन्द्र मल्लको शालिग, सुनको ढोका, ठुलो घण्टा, च्यासिङ देवल, नेतपोल मन्दिर, 55 झ्याले दरबार र भैरवनाथ मन्दिर लगायतका पर्यटकीय क्षेत्र यस जिल्लाका आकर्षक पर्यटकीय गन्तव्यहरू हुन्।
सिद्ध पोखरी भनिन्छ भक्तपुर जिल्लामा 3 दर्जनभन्दा बढी पोखरीहरू छन्। यस्ता पोखरीमध्ये जिल्लाको एक मुख्य पर्यटकीय क्षेत्र सिद्ध पोखरी पनि एक हो। आकारको दृष्टिकोणले भने यो पोखरी सबैभन्दा ठूलो पोखरी हो। भक्तपुरको इनाङमा रहेको यो पोखरी त पुखु नामले पनि परिचित छ। यसलाई आफै सिद्ध भएको हुँदा सिद्ध पोखरी भनिएको किंवदन्ती पाइन्छ। यो पोखरीको निर्माण नेपाल सम्वत 239मा राजा इन्द्रदेवले गरेको इतिहासमा उल्लेख छ। त्यसकारण पनि यस पोखरीलाई इन्द्रदह पनि भन्ने चलन छ। यहाँ इन्द्र जात्रा र दशैंको छैटौं दिन ठूलो मेला लाग्छ। चारैतिर ठूला ठूला ढोकासहितको पर्खालले अति व्यवस्थित तरिकाले यो पोखरीको निर्माण गरिएको छ। भीमसेन थापाको समयदेखि यहाँ माछा पाल्ने चलन अहिले पनि निरन्तर चलिआएको छ। हाल यो पोखरी आन्तरिक एवं बाह्य पर्यटकहरूका लागि मनोरम स्थल बन्दै आएको छ। चाँगु नारायणको मन्दिर। चाँगु नारायणको मन्दिर काठमाडौँ उपत्यकामा अवस्थित सबैभन्दा पुरानो मन्दिर हो। चाँगु नारायण मन्दिरको निर्माण लिच्छवीकालीन राजा हरिदत्त वर्माले ईसापूर्व 323मा बनाएको भन्ने भनाइ पाइन्छ। नेपालको प्रसिद्ध तीर्थस्थल मध्येको एक र प्राचीन पुरातात्विक शिलास्तम्भ समेत रहेको चाँगु नारायण मन्दिर भक्तपुर नगरबाट 6 किलोमिटर उत्तरमा र राजधानी काठमाडौँदेखि 20 किलोमिटर टाढा रहेको छ। चाँगु नारायण मन्दिर ऐतिहासिक, कलात्मक र धार्मिक दृष्टिकोणले मात्रै नभई प्रमुख पर्यटकीय क्षेत्रका रूपमा पनि महत्त्वपूर्ण रहेको पाइन्छ। काठमाडौँ उपत्यकामा रहेको 7 विश्व सम्पदा सूचीमध्ये चाँगु नारायण पनि एक हो। यस मन्दिरलाई सन् 1969मा युनेस्को विश्व सम्पदा सूचीमा सूचीकृत गरिएको थियो। तेलकोट भन्ज्याङ, तेलकोट डाँडा चाँगु आउने रुट उपत्यकाकै सबैभन्दा राम्रो ट्रेकिङ रुट मानिन्छ। साथै यो क्षेत्र नगरकोटको ट्रेकिङ गर्न तथा काठमाडौँ उपत्यकाको दृश्यावलोकनका लागि पनि प्रसिद्ध छ। चाँगु नारायणलाई चम्पक नारायण, चङ्गु नारायण, गरुड नारायण आदि नामले पनि चिनिन्छ। लिच्छवीकालमा यस मन्दिरको नाम डोला शिखर स्वामी थियो। मल्लकालमा यो मन्दिरको नाम चङ्गु नारायण थियो। नेपाल भाषामा चाँपलाई च र वनलाई गु भनिन्छ। त्यही चङ्गु नारायण अपभ्रंश भएर पछि चाँगु नारायण हुन गएको हो। संस्कृतमा चम्पक नारायण पनि भनिन्छ।
चाँगुनारायण मन्दिरको निर्माण लिच्छविकालमा राजा हरिदत्त वर्माले गरेको भए पनि लिच्छविकालमै अर्का राजा मानदेवले विक्रम सम्वत 521मा गरुडको मूर्ति स्थापना गराई अभिलेख राख्न लगाएका थिए। सोही समयमा राजा मानदेवले चाँगुनारायण मन्दिरको गुठीको लागि जमिन चढाएको कुरा उक्त अभिलेखमा अङ्कित छ। राजा मानदेवले चाँगुनारायण मन्दिरमा आफ्नो र आफ्नो श्रीमतीको मूर्ति समेत प्रतिस्थापन गर्न लगाएका थिए। यो मन्दिर नेपालको मौलिक प्यागोडा शैलीको एक प्रतिनिधि वास्तुकलाको नमुना हो। यो लिच्छविकालीन वास्तुकलाको नमुना पनि हो। यो मन्दिर चातुष्कोण आकारको छ। मन्दिर दुई तल्लाको रहेको छ। मन्दिरको तल्लो तलाको छानो टाइलको र माथिल्लो छानो पित्तलको पाताबाट बनेका छन्। दुवै तलामा मझौला आकारका झ्यालहरू रहेका छन्। दुवै तलामा 40 टुणालहरू रहेका छन्। प्रत्येक टुणालमा 3 तहका मूर्तिहरू कुदिएका छन्। माथिल्लो तहमा रुख लहरा, बीचमा मुख्य देवता मुख्य गरी विष्णु र शिवका अनेक स्वरूपहरू र तल्लो तहमा मानिस पशुपक्षीका मूर्तिहरू कुदिएका छन्। तल्लो तलामा गरुड वाहन विष्णुको प्रस्तर मूर्ति रहेको छ। यो तलामा चार दिशामा चार मुख्य ढोकाहरू रहेका छन्। प्रत्येक मूल ढोकाको दायाँ बायाँ नखुल्ने ढोकाहरू बनाइएका छन्। पश्चिमपट्टिको ढोका प्राय खुल्ला राखिन्छ। बेला बेलामा अन्य ढोकाहरू पनि खुल्ला गरिन्छ। ढोकाका दायाँ बायाँ गङ्गा, यमुना तथा अन्य देवी देवताका मूर्तिहरू राखिएका छन्। ललितपुर जिल्ला, पाटन दरबार स्क्वायर। काठमाडौँ उपत्यकाका प्रसिद्ध तीन सहरहरूमध्ये पाटन सबैभन्दा पुरानो सहर मानिन्छ। यस दरबार क्षेत्रले नेपालको प्राचीन इतिहास, धार्मिक समाज, संस्कृति, पर्यटकीय महत्त्व बोकेको छ। प्राचीनकालमा यसलाई युपग्राम, यल, मनिङ्गल, ललित पतन, ललितपुरी आदि नामले पुकारिन्थ्यो। पाटन सहर बरदेवले स्थापना गराएका हुन्। प्राचीन पाटनको बीचमा रहेको पाटन दरबार क्षेत्र एक प्राचीन स्मारकको धरोहरका रूपमा रहेको छ। 17औं शताब्दीदेखिका कला र सांस्कृतिक सम्पदाले यो क्षेत्र सिँगारिएको छ। यो दरबार क्षेत्र केवल राजपरिवारको वासस्थानका रूपमा मात्र नरहेर त्यस समयको प्रशासनको मूल केन्द्र पनि थियो। पाटन दरबारमा मुख्य तीनवटा चोकहरू छन्। ती हुन् केशव नारायण चोक, मूल चोक र सुन्दरी चोक। यीमध्ये केशव नारायण चोक सबैभन्दा पुरानो चोक हो। दरबार स्क्वायर सन् 1979मा युनेस्को विश्व सम्पदा सूचीमा सूचीकृत भएको हो। दरबार क्षेत्रका सम्पदाहरूमा कुदिएका कलाकृतिले पर्यटकलाई लोभ्याउने गरेको छ। यस क्षेत्रमा रहेका मुख्य आकर्षणहरू कृष्ण मन्दिर, तलेजु मन्दिर, अन्य विभिन्न मन्दिरहरू, दरबारभित्रको गद्दी यहाँका विभिन्न चोकहरू नै हुन्। कृष्ण मन्दिरको निर्माण विक्रम सम्वत 1993मा तत्कालीन राजा सिद्धि नरसिंह मल्लले गराएका हुन्। सिद्धि नरसिंह मल्ल धार्मिक झुकाव राख्ने राजाका रूपमा चिनिन्छन्। सिद्धि नरसिंह मल्लले नै आफ्ना इष्टदेवता तलेजु भवानी, तुलजा भवानीको सानो मन्दिर पनि त्यहाँ बनाएका छन्। साथै देगु तलेजु मन्दिरको पनि निर्माण गराएका थिए। ढुङ्गाबाट मात्रै बनाएको यो शिखर शैलीको कृष्ण मन्दिर बेजोड नमुना मानिन्छ। कृष्ण मन्दिरको वरिपरि 21वटा गजुर राखिएका छन्। मन्दिरको वरिपरि भित्तामा रामायण र महाभारतका घटनाक्रम कुदिएका छन्। यहाँ राधा कृष्णको मूर्ति पनि देख्न सकिन्छ। 50 रोपनी क्षेत्रफलमा फैलिएको यस दरबार स्क्वायरमा दैनिक 1000 भन्दा बढी विदेश तथा सयौंको संख्यामा स्वदेशी पर्यटकहरू पुग्ने गरेका छन्।
भौगोलिक तथा जैविक विविधता, संस्कृति र कलामा धनी ललितपुर जिल्ला अन्तर्राष्ट्रिय स्तरमा समेत पर्यटकीय गन्तव्यको रूपमा परिचित छ। पाटन दरबार स्क्वायर, कृष्ण मन्दिर, बुङमती, गोदावरीको फुलचोकी, देवीचौर र देउराली, भट्टे डाँडाको सातकन्या, बुखेलको बिमिरे, महाभारतीय रेन्जको रमिते र गुफा डाँडा, इकुडोलको माझखण्ड, नल्लु डाँडा, डुकुछापको कटुवाल दह र लामाटारको लाकुरी भन्ज्याङ आदि मुख्यतः पर्यटकीय गन्तव्यको रूपमा रहेका छन्।
बुङमती काठमाडौँ उपत्यका भित्रका 4.5 दर्जन सम्पदा बस्तीमध्ये एक महत्त्वपूर्ण बस्ती हो बुङमती। ललितपुर महानगरपालिका वडा नम्बर 22 मा पर्ने बुङमतीमा जावलाखेलबाट दक्षिणतर्फ लागेपछि करिब 8 किलोमिटरको यात्रा गरेपछि पुग्न सकिन्छ। यस क्षेत्रमा प्रमुख आकर्षणका रूपमा मौलिक शैलीका घरहरू रहेका छन्। धार्मिक गन्तव्यका रूपमा परिचित रहेको बुङमती पछिल्लो समय पर्यटकीय क्षेत्रको रूपमा पनि विकास भएको छ। बुङमती योमरीका लागि प्रख्यात छ। यहाँ आउने पर्यटकहरूको मुख्य रोजाइमा पर्ने गरेको छ योमरी। यसका साथै बारा, चटामरी, समय बजी सहितका मौलिक खानेकुराका परिकारहरू पर्यटकलाई आकर्षित गर्ने खानेकुराहरू हुन्।
यहाँ रातो मच्छिन्द्रनाथ, कार्य विनायक, भैरव, मनोकामना जस्ता धार्मिक महत्त्व बोकेका मन्दिरहरू पनि छन्। परम्परा र रीतिरिवाजहरूले पनि महत्त्वपूर्ण बस्ती भएकाले बुङमती पर्यटकको रोजाइमा पर्ने गरेको छ। काठमाडौँबाट छोटो दूरीमा अवस्थित रहेको पुरानो सम्पदा बस्ती भएकाले पनि आन्तरिक पर्यटकहरू समेत बुङमती पुग्ने गर्दछन्। बुङमतीको मुख्य आकर्षण भनेको रातो मच्छिन्द्रनाथको मन्दिर हो। रातो मच्छिन्द्रनाथ काठमाडौँ उपत्यकामा वर्षा र सहकालका देवताका रूपमा प्रख्यात छन्। अन्नका देवता, सहकालका देवता, लोकेश्वर, बुङदया अनेकौं नामले प्रख्यात रातो मच्छिन्द्रनाथ लिच्छवीकालतिर देशभर अनिकाल र खडेरी लाग्दा मच्छिन्द्रनाथको प्रवेशले सहकाल ल्याएको र पानी पारेर लोककल्याण कार्य गरेको स्मरणमा प्रत्येक वर्ष वैशाख कृष्ण प्रतिपदादेखि लोकेश्वर अर्थात् रातो मच्छिन्द्रनाथको रथयात्रा गर्ने परम्परा रहिआएको छ। नेवार समुदायको बाहुल्यता रहेको बुङमती धार्मिक, सामाजिक, ऐतिहासिक तथा सांस्कृतिक सम्पदाले भरिपूर्ण छ। यहाँका मठ मन्दिर र मनाइने विविध जात्राको पृथक महत्त्व छ। बुङमतीमा काठमाडौँ, ललितपुर र भक्तपुर तिनै जिल्लाका 100 परिवार मिलेर 300 परिवार बसेको भन्ने पनि गरिन्छ। तसर्थ तिनै जिल्लाको धार्मिक र सांस्कृतिक महत्त्वको सङ्गम एकै ठाउँमा पाइने विश्वास छ। कार्य विनायक मन्दिर। उपत्यकामा चार प्रसिद्ध विनायक अर्थात् गणेशहरू रहेका छन्। सूर्य विनायक भक्तपुर, कार्य विनायक ललितपुर, चन्द्र विनायक चाबहिल काठमाडौँ र अशोक विनायक काठमाडौँ। हिन्दूहरूको पवित्र तीर्थस्थलहरूमध्येको एक कार्य विनायक मन्दिरमा गणेशको मानव निर्मित मूर्ति छैन। हात्ती जस्तो प्राकृतिक प्रस्तरलाई कार्य विनायकको रूपमा पूजा गरिन्छ। त्यसैको माथि गणेशको मन्दिर निर्माण गरिएको छ। बुङमती र खोकनाको बीचमा रहेको कार्यविनायकलाई व्यापारीहरूको रक्षक देवता पनि भनिन्छ। कठिन कार्य पूरा गराउनका लागि कार्यविनायकमा भाकल गर्ने चलन छ। मंगलबार र शनिबारका दिन यस मन्दिरमा भक्तजनहरूको घुइँचो लाग्ने गर्दछ। कार्य भन्नाले कर्म अर्थात् काम र विनायक भन्नाले गणेश भन्ने बुझाउँछ। नबनेका कार्य बनाइदिने भएकाले यसलाई कार्य विनायक भनिएको किंवदन्ती रहँदै आएको छ। त्यसैले कार्य विनायकलाई कामको भलो गर्ने गणेशका रूपमा मानिएको हो। विनायक भगवान गणेशको 1000 नाममध्ये एक नाम हो। तसर्थ कार्य विनायकलाई कर्म प्रधान देवता भनेर सम्मान गरिएको हो। कार्यविनायक मन्दिरको छाना पित्तल र तामा मिलाएर बनाइएको छ। छत्राकार शैलीमा निर्मित मन्दिरको प्रवेशद्वारमा चारतर्फ ढुङ्गे सिंह, घण्टा, छुचुन्द्रोको मूर्ति प्रतिस्थापित देखिन्छ। मुसालाई गणेशको वाहनको प्रतीक मानिँदै आएको भए पनि यहाँ भने छुचुन्द्रोलाई प्रतीकका रूपमा प्रतिस्थापित गरिएको छ। यस मन्दिरमा भोज खाने, भजन गर्ने तथा आराम गर्न पाटी छ। हिन्दू धर्मावलम्बीका साथै उपत्यका घुम्न आउने पर्यटकहरू समेत यस मन्दिरको दर्शन र अवलोकनका लागि यहाँ आउने गरेका छन्।
बागमती प्रदेशमा रहेका हजारौं वर्षको इतिहास बोकेका र पुराना कलाकृतिले भरिपूर्ण ऐतिहासिक तथा सांस्कृतिक सम्पदाहरू र प्राकृतिक रूपमा मनमोहक पर्यटकीय स्थानहरूको भ्रमण गर्नको लागि सम्पूर्ण आन्तरिक तथा विदेशी पर्यटकहरूलाई हार्दिक अनुरोध गर्दछौँ।